हेलो साथीहरू, आज म बिहानको 5:30 बजे गाईको यो गोबर उठाएर होइन, देख्न सक्नुहुन्छ यो एक भारी मल भन्छौँ हामी, यो बोकेर म मेरो खेत जाँदैछु। मेरो घर यहाँबाट लगभग माथि म अहिले 7 मिनट जति भयो होला हिँडेको होइन, 7 मिनट भयो होला यहाँ आइपुगेको छु। र अब म हाम्रो यहाँ एउटा खोला छ, देखाउँछु तपाईँहरूलाई होइन, त्यसलाई भुर्जुङ खोला पनि भन्छ। त्यो खोला तरेर अनि पारी फाँटमा जानुपर्छ। अनि फाँटमा गइसकेपछि तपाईँको उता माथिपट्टि हिमालहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। म हिमाल पनि देखाउँछु होइन गाइजहरू, हेर्नुहोस् है। मलको भारी ठिकै ठिकै खालको छ, त्यति गह्रौँको त बनाएन छु। देख्न सक्नुहुन्छ यहाँ हाम्रो खरे खोला हो यो, यसलाई भुर्जुङ खोला पनि भन्छन्, खरे खोला हो। र देख्न सक्नुहुन्छ यो हाम्रो पुल हो, यता हाम्रो खेतहरू छ। यो गाउँपालिका माछापुच्छ्रे गाउँपालिका। अहिले म जहाँबाट यताबाट आएँ यो चाहिँ हाम्रो नगरपालिका, पोखरा महानगरपालिका। अनि यो हाम्रो खोला, ऊ त्यहाँ रहर छ, त्यो हाम्रो त्यो रहरमा चाहिँ हामी सानोमा निकै पौडिन्थ्यौँ साथीहरू होइन, त्यहाँ पौडिने। अनि यही पाखोमा गाईबस्तुहरू चराउने गर्थ्यौँ यो हाम्रो समर भ्याकेसनमा। अहिले चाहिँ म यहाँ यो मल लिएर जाँदैछु गाइज। अहिले म मल हालेपछि हाम्रो देखिने दृश्य पनि म तपाईँहरूलाई देखाउँछु है साथीहरू। अब हाम्रो माथि यहाँ खेत आउनु लागिसकेको छ मल फाल्नको लागि, अझ मलाई 3-4 मिनट लाग्छ। र देख्न सक्नुहुन्छ अन्नपूर्ण हिमाल रहेको छ त्यो भने, अन्नपूर्ण थर्ड फोर्थ, अनि यता बिचमा माछापुच्छ्रे होइन, हेर्न सक्नुहुन्छ। यसरी हिमालको साथी चाहिँ आज प्रष्ट खुलेको छ साथीहरू हिमालहरू होइन, किनभने हिजो ठुलो पानी आयो अस्ति पनि। र हाम्रो अस्ति चाहिँ यहाँ 16 गतेको दिन भयङ्कर ठुलो असिना पानी आएको कारणले गर्दा यहाँको देख्न सक्नुहुन्छ यो गाउँहरू, जयगाछहरू सम्पूर्ण सबै कुराहरू झरेको छ होइन। बारी नाली फलफुल तरकारी त केही पनि छैन, सबै जिरो बनाइदिएको छ साथीहरू। देख्न सक्नुहुन्छ हिमालहरू। फाइनल्ली गाइस हामी माछापुच्छ्रेको फेदीमा, अन्नपूर्णको फेदीमा, हाम्रो यो खेतमा देख्न सक्नुहुन्छ अन्नपूर्णहरू माछापुच्छ्रे। यसको फेदीमा मेरो मलको भारी मैले खनाइसकेको छु होइन। आलु मल भएको हुनाले होइन, आज गाईले आजै गोबर गरेको मल जति लिएर आएको हुनाले देख्न सक्नुहुन्छ त्यसमा धेरै झुलिलोपना हुन्छ होइन, पिसाब पनि हुने हुनाले। हेर्नुहोस् मेरो लुगाहरू गाइज यस्तो चप्लक्क भएको छ। हेर्नुहोस् त्यसको सेरोफेरो साथीहरू, हाम्रो वरिपरिको हरियाली हेर्नुहोस्, सबै हेर्नुहोस् है गाइजहरू। ल म ऊ त्यो माथि डाँडाबाट मल लिएर यो बाटो ओह्रालो हुँदै यहाँ आएको हो। अब म एक भारी घाँस पनि काटेर लाने हो गाईलाई, गाई भोकै छ, गाईलाई घाँस हाल्नुपर्नेछ है गाइजहरू। ल बाई बाई।